अब तपाईँ सेयर गर्नु नि त हजुरको स्क्रिन मेरोबाट भन्दा पनि।
स्क्रिन
तलको हटाउनुपर्छ, यो भण्डल छ। ल ठिक छ।
यता सारे राइट साइड लेफ्ट साइडमा सारिदिएँ बिचकोलाई, अनि यो माथिको बनाइयो। यो जस्तो नाममा चाहिँ खासै उस हुँदो रहेछ कि होइन कुनै यस्तो यसमा नाममा के जुम इन जुम आउटहरू यस्तो हो योमा हुन्छ नि, जस्तो होम मेनुहरूमा
हजुर हजुर।
जस्तो यो टाइटल मात्रै हुँदो रहेछ कि होइन?
टाइटलमा यसमा चाहिँ अब जुन छ अप्सन त्यही नै हुने हो। ठिक छ। अब हाम्रो हेडर र फुटर भइहाल्यो। अब हामी हिरो सेक्सन बनाउनुपर्छ। अब म तपाईँलाई होइन, ल ठिक छ, तपाईँको स्क्रिनमा गरौँ न त। अब हिरो सेक्सन भन्दा चाहिँ अब एक साइडमा चाहिँ आफ्नो फोटो राख्ने, एक साइडमा चाहिँ टेक्स्टहरू लेख्ने है। जस्तै म तपाईँलाई एउटा स्याम्पल वेबसाइट पठाइदिन्छु है त।
हेलो।
यो पठाउँ है त, यो एउटा स्याम्पल वेबसाइट पठाउँछु अनि त्यही अनुसारले गर्ने हामी।
है।
ल यो स्याम्पल वेबसाइट ओपन गर्नुहोस् त अब तपाईँ।
वाट्सएपमा पठाउनु भएको?
स्याम्पल वेबसाइट पठाएको छ, त्यो ओपन गर्नुहोस् त। मैले यो माथिको हेडर भइहाल्यो हाम्रो होइन। अब यो डिजाइन गर्नु पर्यो। यो छ नि टेक्स्ट, यो नमस्ते भनेको छ नि, यो नमस्ते भन्ने ठाउँमा यो नमस्ते I'm Rajkumar Giri, अनि त्यसपछि यो राइट साइडमा चाहिँ यो इमेज राख्न पर्यो, अनि डाउनलोड सिभी भनेर यो बटन छ, यो बटन राख्नु पर्यो।
हजुर। हजुर।
अनि यो के अरे सोसल आइकन छ नि, सोसल आइकन
हजुर।
यो चाहिँ यहाँ नराखे नि हुन्छ, हुन चाहिँ यो माथि राखे नि हुन्छ, केही फरक पर्दैन यसमा। ल अब यही अनुसारले डिजाइन गर्नु त। उता ड्यासबोर्डमा जानुहोस् तपाईँले,
ल।
वर्डप्रेसको ड्यासबोर्डमा जानुहोस्। हामी यो वर्डप्रेसको ड्यासबोर्डमा जाउँ। अब यसमा पेजमा, होम पेजमा जानुहोस्। होम पेजमा गएर डिजाइन गर्नु।
Home page. Home page त यही होइन।
home page, पेजेसको, अल पेजेसको होम, अल पेजेसको
अल पेजेसको होम यो
यहाँ होममा, होममा एडिट विथ एलिमेन्टर गर्नुहोस् तल।
कहाँनिर छ?
यहाँ होममा, यहाँ होम छ नि, यो कन्ट्याक्ट होममा यहाँनिर
यो ए मा।
एडिट गर्नुहोस्, अनि यसलाई एडिट विथ एलिमेन्टर गर्नुपर्छ।
यो।
हजुर, एडिट विथ एलिमेन्टर।
एडिट हुन्छ।
होइन, यसलाई यतिकै हुँदैन, यो ओपन त हुनुपर्ने हो।
टाइम लाग्यो नेट सुरु हुन।
नभए यसलाई ब्याक गर्नु न, यो ब्याक गरेर फेरि आउनु त खुल्छ कि? ए खुल्न आँट्यो, खुल्न आँट्यो ल, ओपन हुन लाग्यो क्यारे। यो भएन, ब्याक जानुहोस् त, फेरि ब्याक गरेर फेरि त्यो प्रोसेस रिपिट गर्नु न।
कस्तो ओपनै नभएको त।
खुल्न पर्ने हो खुल्न त।
दिउँसो त एकचोटि खुल्या थियो।
खै त हुनै गर्यो त।
ओके।
यसलाई फेरि सुरुबाट गर्नु नि, एकचोटि क्लोज गरेर अल पेजेसमा गएर पहिले एडिट मात्रै गर्नुहोस्, अनि पहिले एडिट गरिसकेपछि अनि एडिट विथ एलिमेन्टर गर्नु।
भएको हो।
हामीले यसको फ्रीवाला यो एलिमेन्टर डाउनलोड गरायो भने त सर यो।
यो हो।
यो हामीले हिजो यो फ्रीवालै डाउनलोड गराएको थियौँ नि, होइन त?
के नामको थियो अरे त्यो? एलिमेन्टरै हो क्या?
एलिमेन्टर, एलिमेन्टर होइन त?
त्यही हो। हो, त्यही हो।
यो अलिक हेभी भएर काम गर्दैन कि क्या हो। यो छ नि, यो प्लगइनमा गएर त्यसलाई उडाइदिएर यो अहिले मैले पठाइदिएको छु एलिमेन्टर 3.29.0 भर्सनको। यसलाई चाहिँ इन्स्टल गर्नु त। त्यसलाई ड्यासबोर्डको प्लगइनमा गएर हटाइदिनु भयो, अनइन्स्टल गर्नु।
त्यसलाई हटा होइन, हटाइदिने त्यसलाई।
पहिला त्यसलाई हटाइदिनु अनि यो इन्स्टल गर्नु त। यो चाहिँ त्यहाँ प्लगइनमा जानुहोस्, पहिला डिएक्टिभेट गर्नु अनि डिलिट गरिदिनु त। I no longer it's temporary जुन भने नि हुन्छ।
हुँदैन त।
हिजो त तपाईँको नेट अलिकति फास्टै चलाएको थियो।
यो त राम्रै चलेको थियो। के भन्छ खै।
पहिला 3.229.zip माथिको, अनि त्यसपछि एलिमेन्टर प्रो भनेर पठाएको छ। यो चाहिँ पछि इन्स्टल गर्नुपर्छ। तपाईँको नेटै स्लो रहेछ नि त, त्यही भएर।
मैले यताबाट युज गरेको त।
डिलिट हानिदिने।
हजुर, डिलिट हान्ने।
यो
अब यसलाई डाउनलोड गरिराख्नुहोस् अनि एड प्लगइनमा गएर
डाउनलोड
यो के गर्नुभयो तपाईँले?
यो त्यसलाई एक्सट्र्याक्ट गरिदिएको।
पर्दैन, पर्दैन, एक्स्ट्रा गर्नु पर्दैन, डाइरेक्ट अपलोड गर्ने हो।
ए ल है,
जिप फाइललाई नै अपलोड गर्ने हो।
प्लगइनमा अपलोड गर्ने।
हजुर।
प्लगइन।
अहिले बेलुकाको टाइममा नेट अलि स्लो हुँदो रहेछ, बिहानको टाइममा चाहिँ फुर्सद हुँदैन तपाईँलाई?
बिहान अहिले तत्काल त हुन्छ, अलिक पछि फेरि एक हप्ता आइतबारतिर फेरि खासै हुन्न। बिहान स्कुल जानुपर्छ, खाना पकाउनु पर्छ, त्यही चाहिँ हुन्छ कि।
ए,
अन्त बिहान कति बजी पढाउनुहुन्छ?
बिहान अहिले एउटा क्लास 5 बजीदेखि 6 बजीसम्मको लागि छ होइन? कि तपाईँ 6 बजीदेखि 7 बजीसम्मको लागि भन्नुहुन्छ त?
6देखि 7, 8 9।
बिहान चाहिँ अलिक फास्ट चल्छ नि नेट, अहिले बेलुका सबैले चलाउँछन्।
त्यो त उसो हो के अरे, हुँदैन। मोबाइलकै डेटाबाटै हटस्पट गरेर खोलिरहेको त।
ल ल, एक्टिभेट गर्नु यसलाई।
आज के भएछ कुन, हिजो राम्रो चलिरहेको थियो।
नेट फास्ट चल्यो भने त बेलुकाको समय एकदम सुइटेबल हो होइन? हतार गर्न पर्ने थिएन। अब त्यो प्रो पनि इन्स्टल गर्नु त अब एड प्लगइन गर्नु, त्यो प्रोवाला पनि छ,
डाउनलोड गर्छु।
डाउनलोड गरेर।
पेजेसको होम पेजमा जानुहोस् त। अहिले अब एडिट विथ एलिमेन्टरै गरौँ।
ल।
अब म भनिदिन्छु, यसमा कन्टेनर लिनुपर्छ हामीले। यो ड्र्याग विजेट हेयर भनेको छ नि,
हजुर।
यहाँ प्लसमा क्लिक गर्नु त। अब यसमा चाहिँ which layout would you like to use भनेको छ। अब हामीले ग्रिड पनि युज गर्न सक्छौँ, फ्लेक्स बक्स पनि युज गर्न सक्छौँ, तर हामी अहिले चाहिँ फ्लेक्स बक्स युज गरेर हामी डिजाइन गर्छौँ। यसमा क्लिक गर्नुहोस्।
फ्लेक्स बक्समा ल।
अब हामीलाई त्यहाँ दुईवटा कन्टेनर चाहिन्छ, त्यही भएर दुईवटा कन्टेनरमा क्लिक गर्ने।
दुईवटा कुनवाला, यो लिने कि यो लिने?
यो त्यहीवाला, यो फर्स्ट सेकेन्ड थर्डवाला।
ल।
अब हामीलाई राइट साइडमा इमेज चाहियो। अब यो चाहिँ एडिट कन्टेनर, यिनीहरू चाहिँ एलिमेन्टहरू यहाँ यी यो एलिमेन्टरको लोगो छ नि यी। अब यसमा चाहिँ लेआउट, स्टाइल, एडभान्स हुन्छ। अब यो भनेको चाहिँ कोडिङको भाषामा, अब हामी यसमा त कोडिङ त गर्दैनौँ। अब लेआउट अनि त्यसपछि स्टाइल, एडभान्स भनेर चाहिँ लेआउट भने HTML, style भने CSS, advance भनेर चाहिँ जाभा स्क्रिप्ट हो। यो चाहिँ अलरेडी कोड भएरै आएको हुन्छ यो है, तर हामीले यसमा कोडिङ चाहिँ गर्नु पर्दैन। अब हामी यो माथि एड एलिमेन्टमा जानुहोस्, यो प्लस साइन छ नि सिधा माथि, एड एलिमेन्ट, त्यसमा क्लिक गर्नु।
यो
अब त्यहाँ क्लिक गरेपछि यहाँ तल इमेज छ, यो इमेज ल्याएर यो राइट साइडमा राख्नु ल, राइटमा, त्यता।
ता।
अब हामीलाई एउटा फोटो चाहिएको छ। अनि यता लेफ्ट साइडमा चाहिँ हामीलाई के के चाहिएको छ, नमस्ते I'm राजकुमार गिरी भनेर यो भनेर छ होइन। भनेपछि अब यसमा चाहिँ फेरि एड एलिमेन्टमा जाने, यहाँ प्लसमा, त्यहाँ गएर यो टी हेडिङ छ नि, टी, यसलाई ल्याएर राख्नुहोस्।
टेक्स्ट गर्ने। हजुर।
फेरि अर्को एउटा पनि फेरि एड एलिमेन्टमा जानुहोस्, ठ्याक्कै यो मुनिहरू है, ठ्याक्कै यो add your heading text here भनेको छ नि, यस्तै मुनिहरू ल्याएर राख्नु ल टी हेडिङलाई।
यसैलाई
यसरी मुनिहरू माथि गएर
मुनि अझ तल।
होइन, ठ्याक्कै यसको यो पिङ्क कलरको लाइन छ नि, यसको मुनिहरू अलि माथि लानु, पिङ्क कलरमा छाउनुपर्छ।
यता।
यो पिङ्क कलरको लाइन मुनिहरू राख्नु पऱ्यो जे भए पनि, त्यहाँ राख्नु, छोडिदिनु। अब फेरि एड एलिमेन्टमा जानु। अब चाहिँ यो टेक्स्ट एडिटर भनेको छ तल, त्यसलाई चाहिँ ठ्याक्कै यो एड your हेडिङको मुनिहरू राख्नु ल, ठ्याक्कै, अझै माथि लाने, त्यसको मुनिहरू यो पिङ्क कलर अझै, त्यहाँनिर छोडिदिनु, त्यो पनि भयो।
यो
अनि त्यसपछि हामीलाई बटन चाहिन्छ ल, यो एड एलिमेन्टमा जानु, बटनलाई त्यो मुनिहरू ल्याएर राख्नु।
यो।
अब यति भइसकेपछि यसलाई पब्लिस गर्नु अब। अनि त्यसपछि अब यो पहिला इमेज राखौँ हामी। इमेज राख्नलाई यो तलको स्लाइडरलाई अलि उता पठाउनु त। यहाँ अब यसमा चाहिँ राइट साइडमा पेन्सिल आइकन छ, लेफ्ट साइडमा के छ, बक्स आइकन छ। अब यसैबाट चाहिँ हामीले डिजाइनिङ गर्ने हो। अब यो बक्स आइकनलाई अहिले क्लिक गर्ने राख्नु परेन, पहिला चाहिँ हामी राइट साइडको पेन्सिल आइकनमा क्लिक गर्ने। अब यहाँ लेफ्ट साइडमा यो कन्टेन्ट भन्दा मुनिहरू यहाँ इमेज भनेर आयो एउटै। अब तपाईँको फोटो सिलेक्सन गर्नु ल, यही फोटो राख्दै पनि भइहाल्यो नि, यो फोटो रहेछ त।
यो।
जुन राखेन अघि थियो त।
यो एउटा थियो। ठुलो भयो।
होइन, ठिक छ। अनि यो इमेज रेजोल्युसन भनेको छ, अब यसलाई चाहिँ फुल गर्नुपर्छ।
हजुर।
फुल किन फुल गर्नुपर्छ भनेदेखि यो हाम्रो इमेजको क्वालिटी छ नि, एक्ज्याक्ट जस्तो छ त्यसैमा आउँछ यो एक्ज्याक्ट 100% त्यसमै आउने भएर चाहिँ यसलाई चाहिँ फुल गर्नुपर्छ हामीले जहिले पनि।
हजुर।
अब यो इमेजको काम अब लगभग अब यसमा सिद्धियो अहिलेलाई। यसलाई पब्लिस गर्नुलाई एकचोटि। अब हामी यो तलको स्लाइडरलाई उता सार्नु त। अब हामी यो टेक्स्टमा पनि त्यही हुन्छ, राइट साइडमा पेन्सिल आइकन, लेफ्ट साइडमा यो कन्टेनर यो को बक्स आइकन हुन्छ।
बक्सा।
अब हामी चाहिँ यो टेक्स्टको एडिटिङ गर्ने भएर चाहिँ यो पेन्सिल आइकनमा क्लिक गरौँ। अब यो टाइटलमा गएर चाहिँ अब यहाँ चाहिँ के भनेर लेखेको छ, यहाँ नमस्ते भनेर लेखेको रहेछ। अब तपाईँ हेलो जे भनेर लेखे नि भयो, यही कपी गरेर राख्दै नि भयो। अहिलेलाई नमस्ते भनेर भन्नु, माथि चाहिँ हेलो भन्नु, अनि तल चाहिँ आफ्नो नाम लेख्नु तलकोमा यसरी नै।
यो ढिलो भयो। अनि दोस्रो एमा अब।
दोस्रोमा चाहिँ आफ्नो नाम लेख्नु त्यसमा। अनि यो तेस्रोमा क्लिक गरेर चाहिँ अब तपाईँको बारेमा चाहिँ लेख्नु, अब इन्ट्रोडक्सन। एक मिनट हेर्दै गर्नुहोस् है त, म यहाँ।
ल। मिलाउँदा यसलाई।
ल, हाम्रो यो कन्टेन्टको काम सिद्धियो होइन, अब स्टाइलिङको काम गरौँ ल।
अहिले यति नै लेखिदिएपछि यो क्लिक भन्ने यो वाला बटन के हो?
यो बटन, यसमा चाहिँ यो सिबी भनेर टाइप गर्नु, बटन बनाउने यो चाहिँ।
दबाउने एडिट बटनमा,
हजुर,
एडिट बटन।
त्यसमा क्लिक गर्ने एडिट बटनमा। अनि यसमा यो टाइप छ नि, टाइपमा डिफल्ट छ, यसमा यो ड्रप डाउनमा क्लिक गर्नु त सक्सेस भनेर लेख्नु। अनि क्लिक here भनेर ठाउँमा चाहिँ डाउनलोड सिबी भनेर लेख्नु।
सिबी आउँछ यहाँ।
तपाईँले यसमा लिङ्क गर्नुपर्छ सिबी, अनि आउँछ, डाउनलोड गर्न मिल्छ सिबी।
ए, लिङ्क छ है।
यो लिङ्क भन्ने ठाउँमा चाहिँ तपाईँको सिबी पहिला तपाईँले उसमा राख्नु पर्यो, गुगल ड्राइभमा। अनि गुगल ड्राइभमा राख्ने, गुगल ड्राइभको लिङ्क यहाँ राख्ने हो। अब हाम्रो कन्टेन्टको काम सिद्धियो सबैको होइन। अब स्टाइलिङमा जाउँ।
आइकनमा।
अब हामी आइकनमा, आइकन राखौँ त, यसको आइकनमा क्लिक गर्नु। यो डाउनलोड एरो छ नि, त्यहाँ राखिदिनु।
यो
अनि इन्सर्ट गर्ने, इन्सर्ट राइट साइडमा
पब्लिस गरिदिउँ।
होइन, यो अब पछाडि भयो, अगाडि राख्नु यो आइकन पोजिसन,
यो।
त्यसलाई अगाडि राख्नलाई आइकन पोजिसन भनेर लेखाएको छ, त्यसलाई राइट साइडमा गर्नु भयो। अनि आइकन स्पेसिङ, अलिकति स्पेसिङ बढाइदिनु। अब यति भयो होला।
यो बटन आइडी भन्ने के हो त? यो
यो button please make sure the ID is unique and not use the elsewhere on page this font. यो आइडी राख्नु पर्दैन हामीलाई, यो कोडिङको लागि युज हुन्छ, यो यसमा युज हुँदैन। यो अब एकचोटि पब्लिस गरिदिनुहोस् ल। अब यसपछि अब हाम्रो स्टाइलिङमा जाउँ। अब हेलोलाई स्टाइलिङ दिनु पऱ्यो ल। यो हेलोको पेन्सिल आइकनमा जानु, अनि त्यसपछि स्टाइलिङमा अब अलाइनमेन्ट चेक गर्नु।
अलाइनमेन्ट त अब ठिकै होला, यही साइडमा यस्तो सिरियल राखिदिउँ त अगाडि ठिकै छ।
अलाइनमेन्ट ठिकै छ होइन त?
यही साइडमा छ, ठिक छ।
ल ठिक छ। अब टाइपोग्राफीमा पेन्सिल, यो पेन्सिल आइकनमा क्लिक गर्नु, टाइपोग्राफी। अब हाम्रो यसमा चाहिँ गुगलमा युज हुने फन्ट भनेर चाहिँ म्याक्सिमम् यो पपिन्स भनेर छ। यो फ्यामिली फन्ट चाहिँ पपिन्स भनेर सिलेक्सन गर्नु, POPPINS।
Size त ठिकै होला।
ल साइज अलिकति मिलाउनु,
साइज
विथ Bold thin.
6% bold.
त ठिकै छ बरु। तल्लो लाग्यो। ट्रान्सफर्म भनेको ए upper case lower case रहेछ।
upper case lower केस क्यापिटलाइज गरेर हेर्नु न। यो खासै युज त हुँदैन, थाहा चाहिँ हुनुपर्छ।
ठिक छ, थाहा भइहाल्यो। Style normal, italic, default, public, normal, ठिक छ।
italic यो स्टाइल दिनलाई हो। Decoration, underline, overline,
Decoration, underline, line, अनि यो line height।
Line height भनेको चाहिँ उयो लाइन तल दिल्ली राज र यो हेलो बिचको यो स्पेस छ नि ग्यापको,
ए अलि धेरै भयो त्यो घटाउनु पर्यो।
त्यो घटाउने बढाउने लाइन हाइटबाट हो। त्यो त माथि जान्छ, तलको चाहिँ गर्नुपर्छ, तल्लो लाइनको चाहिँ गर्नुपर्छ।
ए तल्लो गरेर यो बिचको ग्याप छ क्या अलिकति होइन, त्यसलाई घटाउनु पर्ला अलिक तल्लो। लेटर स्पेसिङ भन्ने।
लेटर बिचको स्पेसिङ, एच र ई बिचको स्पेसिङ।
अँ अँ ठिक छ। वर्ड स्पेसिङ अब सिङ्गल वर्ड छ त्यहाँ त खासै पर्दैन।
वर्ड स्पेसिङ भने अब यो दिल्ली राज र पङ्गेनी बिचको स्पेसिङलाई वर्ड स्पेसिङ भन्छ। यसमा त्यति बुझ्नु पर्ने।
अनि यो चेन्ज हुँदैन कलर यो उसको टेक्स्टको?
होइन, कलरमा गएकै छैनौँ हामी त, अहिले टाइपोग्राफ टेक्स्टमा मात्रै छौँ नि त, कलरको पाला आउँदैछ।
ए अँ ल।
बाहिर क्लिक गर्नु ल, यो चेकआउट ग्लोबल फन्ट्स भनेर यो क्लोज गर्नु न। अब हामी टेक्स्ट स्ट्रोक, स्ट्रोक पनि हाल्न मिल्छ टेक्स्टलाई।
के हो त्यो भनेको चाहिँ?
त्यो ब्याकग्राउन्डमा आउँछ नि साइड साइडमा, त्यो हालेर हेर्नु त, यहाँ देखिन्छ यो ब्ल्याक नै देखिन्छ। टेक्स्ट स्ट्रोक पठाउनु बढाउनु न माथि हो, त्यो हो, त्यही हो।
ए ब्ल्याक मात्रै हो, अरू नै आउँछन् होला न?
यहाँ जुन कलर सेलेक्सन गरेँ त्यही आउँछ।
अहिले ब्ल्याक रहेछ। ब्ल्याकै राखिदिनु पर्यो। यस्तै छ।
यसबाट चाहिँ टेक्स्ट कलर चेन्ज हुन्छ।
टेक्स्ट स्याडो ए कहाँ गयो, कहाँ थियौँ अरे हामी अहिले? टेक्स्ट कलर टेक्स्ट स्याडो पछाडि स्याडो लाउने हो।
स्याडो लाउनु।
त्यो भइहाल्यो।
त्यो माथिको भयो, अब तल लग्नु न।
चाहिँ ब्लेन्ड मोड भन्ने।
त्यो हेर्नु त त्यहाँ अप्सनहरू टन्नै छ त्यसमा। Colour overlay, difference, lighten, darken, यो सबै स्ट्यान्डिङ दिने भयो हामीले।
ए यहाँ हराउँदो रहेछ यो, हरायो
लाइटन गर्दा त्यो भयो, कलर गर्दा
हरायो। ल यो टेक्स्ट कलर भयो होइन, भइहाल्यो।
यसो हुभर नर्मल गर्दा, हुभर गर्दा
ए हो, यो होभर गर्दा के छ, होभरको त कलर बन्द हुनुपर्छ।
पहिला कलर सेलेक्सन गर्नुपर्छ।
होभरको त्यहाँ कलरै छ।
त्यहाँ क्लिक गर्नु न।
होभर गर्दा के भयो यो पछि हुन्छ कि अहिले उस्तो देखिँदैन।
यो ट्रान्जिसन ड्युरेसन अलिकति बढाउनु त तलको, त्यो होभर गर्दा देखाउनु पर्ने। 2 सेकेन्ड।
प्रिभ्यू देखिँदो रहेनछ कि अहिले?
देखिनु पर्ने हो।
होभर भएन कि टेक्स्ट।
त्यहाँ धेरै इफेक्टहरू भएर हो कि। ठिक छ, यो अर्कोमा नि ट्राई गर्न मिल्छ। अब यो तलकोमा हेर्नु अब ल।
यसलाई पब्लिस गर्ने कि अहिले एकैचोटि गर्ने हो?
यसलाई पब्लिस बेला बेलामा पब्लिस गर्नुपर्छ। पब्लिस भनेर चाहिँ सेभ हो नि त।
अब गिटार्सवालामा आउनु पर्यो।
यसलाई पनि स्टाइलमा गएर त्यही गर्ने हो।
यसलाई पनि ठिक छ। यहाँ गएर यसको हाइट कहाँ गएर हाइट, यो हाइट धेरै हुन्छ। यो बिचको ग्याप अलिक कम गर्नु।
त्यसको लागि चाहिँ लाइन हाइट, यहाँ लाइन हाइटमा जानुपर्छ।
यहाँ तल रहेछ, तल झर्छ, माथि सर्दैन यो यत्तिकै, अनि धेरै हुँदै जाँदैछ, तलतिर आयो। ट्याक्कै यहाँको ग्याप अलिक धेरै भयो। मार्जिन भन्ने हुँदो रहेछ यसमा झ्याप्प।
छ मार्जिन भन्ने छ
कतातिर?
एडभान्समा, यहाँ एडभान्समा
यहाँबाट यसको बिचको ग्याप अलिक धेरै भयो कि
त्यो मिल्छ। मार्जिनको लागि पेन्सिल आइकनमा जाने, यो एडभान्समा क्लिक गर्ने त।
एडभान्समा।
एडभान्समा क्लिक गर्ने। अब पहिला मार्जिन खोलिदिने, लिङ्क खोलिदिने, सबै पहिला खोलिदिनु त, लिङ्क अनलिङ्क गर्ने।
ए ओपनै छैन र?
छैन छैन,
ए
त्यो प्याडिङ पनि खोलिदिनु। ल मार्जिन अब टपको बढाउनु पऱ्यो भने त टप बढाइदिनु ल।
बढाउने हो कि घटाउने? घटाउनु पर्छ यो त। यो दुइटाको यसको र यसको यो र यो बिचमा जुन ग्याप छ नि हो, यो घटाउनु पर्ने हो
हजुर त्यही त, तलको मार्जिन बढाउनु पऱ्यो, टपको मार्जिन।
बटनको।
टपमा बटमको गरे नि हुन्छ, टपको गरे नि हुन्छ। होइन, अगाडि जिरो आयो, अगाडि जिरो नराखिकन
ग्याप
माइनसमा चाहिँ गर्नुपर्ने हो। टपकै गर्नुपर्ने, गएन नि त बटमकोले त खोइ, होइन त।
गएन,
टपको गरिहाल्नु त।
घटाउँ है,
टपको चाहिँ गयो, ठिक छ।
यही घट यस्तो। अब यसलाई कलर सलर लोगो छ, यानि के हो त्यही पपिन्स हो।
स्टाइलमा थपिन्छ।
साइज सानो गरेर के ठिक छ, लाइन हाइट लाइन ठिक छ, बोल्ड स्पेसिङ ठिक छ। अब टेक्स्ट स्ट्रोक भइहाल्यो, कलर टेक्स्ट कलर माथिको जस्तै कालो बनाउँ न।
स्याडो कस्तो हुँदो रहेछ? केही स्याडो देखिन।
केमा?
ब्लर स्याडोको होरिजेन्टल स्याडो।
स्याडोको यसमा भन्दा नि यो यिनीहरू बटनहरूमा, बक्सहरूमा चाहिँ देखिन्छ नि।
ओके, यसमा खासै देखिँदैन रहेछ। ल, यो भयो होभर। अनि यसले होभरले काम गरेन, यसमा के हुन्छ कुनै?
यो बटनमा काम गर्छ होभर।
बटनमा।
यो बटनमा यो डाउनलोड सिभी लेखाएको छ नि, त्यसमा काम गर्छ।
बटन ल, त्यसमा नि भयो, त्यति भएपछि अब कपिलवस्तुवाला स्टाइलमा गएर यसको कलर पनि साइज टेक्स्ट कलर यसको कालै बनाइदिउँ।
टेक्स्ट कलर ब्ल्याकलाई बनाइदिएको हुन्छ। यो माथिको छ नि यो, त्यसलाई डाउन गर्नलाई।
त ब्ल्याकै भएन यो कलर।
ब्ल्याक भएन नि, यहाँ ब्ल्याक भइ छैन। यो त्यो सिलेक्सन गर्नलाई माथिको छ नि यो कर्सर सिलेक्टर छ माथिको, यो माथिकोलाई यहाँ कर्नरमा लिएर आउनु त।
यसलाई
होइन, माथिकोलाई, त्यसलाई यसलाई पनि कर्नरमा, माथिकोलाई पनि कर्नरमा।
यो
ठिक छ, ठिक छ, भइसक्यो, ब्ल्याक भइसक्यो त।
ब्ल्याक भयो। अब यसको नि मार्जिन यसलाई नि अलिक मासतिर लैजाऊँ। प्याडिङ त बरु परेन, मार्जिन टपवाला चाहिँ घटाउँ यसलाई। ल, अब यो बटम,
बटन।
बटनलाई के गर्ने हो? पोजिसन ठिकै हो, टाइपोग्राफी ठिकठाक बटन अलिक सानो हुन्न,
पोजिसन बटन सानो हुन्छ। टेक्स्ट कलर ठिक छ होइन।
टेक्स्ट
अब यसमा चाहिँ यो बटनलाई चाहिँ नर्मलमा यही कलर राख्ने हो, अब हुबरमा चेन्ज गरौँ ल। हुबरमा टेक्स्ट कलर यही राख्ने कि चेन्ज गरौँ?
टेक्स्ट कलर ब्ल्याक राखेर पछाडि अर्को केही राख्ने नि, ब्याकग्राउन्ड कलर।
ब्ल्याक राख्नलाई
कलर ब्ल्याक राख्ने अनि ब्याकग्राउन्डमा अर्को कलर राख्ने।
ल त्यसो भए यसको हामीले टेक्स्ट कलर ब्ल्याक राख्ने भए यो
ब्याकग्राउन्ड कलर चाहिँ अर्को राख्ने। कलर भनेको कुन हो? ब्याकग्राउन्ड हो, कलर भनेको Background type.
ब्याकग्राउन्ड टाइप। त्यहाँ क्लासिकमा क्लिक गऱ्यो भने चाहिँ नर्मल कलर आउँछ।
यहाँ त भन्नु त के
त्यसमा कलरमा सिलेक्सन गर्नु पर्ने अब।
कलर यहाँ त्यहाँ कालो हुँदाखेरि कस्तो जान्छ, कालो देखिन्छ होला।
यो हामीले हुबर गर्नलाई हुबरको सेटिङ मिलाएको थियौँ नि त।
यो बटनको बक्सा ए यो साइज घटाउनु मिल्दैन अलिक सानो बनाउन?
मिल्छ मिल्छ मिल्छ, साइज घटाउनु मिल्छ नि।
प्याडिङ पनि दिनु।
अब यो साइज घटाउनलाई हामी उता स्टाइलिङमा जानु पऱ्यो। स्टाइलिङमा छौँ होइन त। अब अलिकति ठिकै छ, अलिक डाउन आउनु त, बाहिर क्लिक गर्नु, बाहिर क्लिक गर्नु।
स्टाइलमै छ।
यो प्याडिङ छ नि, यो प्याडिङ, यो प्याडिङ
बोर्डर प्याडिङ
यो पहिला लिङ्क खोल्नु यसको। ल अब प्याडिङ बढाउनु, यो अब जत्रो चाहिने त्यत्रो बढायो भइहाल्यो। अनि त्यसपछि यसलाई चाहिँ गोलो बनाउनु पऱ्यो, यो होइन यो चारैतिर बढाउनु पर्छ। लिङ्क गरेर यो लिङ्कलाई यो लिङ्क गर्नुपर्छ।
लिङ्क
फेरि अनलिङ्क गर्नु, यसलाई जिरो बनाउनु न सबै।
ए यस्तो भयो।
अब सबैलाई जिरो गर्नु। यति। अब यसलाई चाहिँ यसको बोर्डर रेडियस छ नि, बोर्डर टाइप यहाँ सलिड गर्नु, अनि वरिपरि यसलाई गोलो बनाउनु पनि हुन्छ।
रेडियस खै रेडियस नदेखि नै
सलिड गर्नु ल पहिला।
सोलिड
अनि बोर्डर विथमा 1 राख्नु ल।
बोर्डर
पहिला लिङ्क 1 ल ठिक छ।
वान
बोर्डर कलर एउटा बोर्डर कलर नराखे पनि हुन्छ। बोर्डर रेडियस चाहिँ बढाउनुहोस् ल। अब पहिला लिङ्क, यसलाई लिङ्क गर्नु अनि मात्र बोर्डर रेडियस बढाउनु त। यो अहिले अनलिङ्क छ, यो लिङ्क गर्नु। ल बढाइदिनु बोर्डर रेडियस। अब रेडियस गोलो हुँदै जान्छ। ल अब त्यहाँ होभर गर्दाखेरि चेन्ज पनि हुन्छ।
गर्दा चाहिँ अलिक कस्तो कालो भएछ क्या अघि कता यो होभरवाला साह्रै होभर यहाँ रहेछ। बनाउँदा के अर्को बनाएको के अरे कता के भयो कालो भयो। स्याडोबाट बिग्रियो क्या। त्यसो के भयो अब?
यसमा भयो ल, ठिक छ, पब्लिस गरिदिनु ल। यसमा हामीले सेटिङ मिलाउने भने यति नै हो। अब हाम्रो सपोज
यो यस कन्टेनरको कलरहरू यसको कलर दिनु पऱ्यो भने ब्याकग्राउन्ड कलर यो पुरैको
अब ब्याकग्राउन्ड कलर दिनु पऱ्यो भनेदेखि अब सपोज यो फुललाई पुरैलाई ब्याकग्राउन्ड कलर दिनु पऱ्यो भने 6 डटमा जाने,
केमा
यहाँ 6 डट छ नि यहाँ,
यो
त्यसमा क्लिक गर्नु 6 डटमा, यो 6 डट भन्छ कि त्यसलाई, 2 4 6 छ होइन त।
एडिट कन्टेनर।
अब हामीले अघि चाहिँ हामीले टेक्स्टको एडिटिङ गऱ्यौँ होइन, सेटिङ मिलायौँ।
ओहो हजुर।
अब चाहिँ हामी यो कन्टेनरको, ठुलो कन्टेनरको चाहिँ अब एडिटिङ गर्छौँ। त्यसको लागि पनि लेआउटमा यहाँ अरू सबै ठिक छ ल, यसमा केही मिलाइराख्नु परेन। यहाँ अब यो आइटमहरूलाई चाहिँ सेन्टर गर्नु पर्छ। जस्टिफाई कन्टेन्ट सेन्टर गरिदिनुहोस्, सेन्टर, अनि alignment center, align item center. अब यो सेन्टरमा राख्ने भए सेन्टर, नत्र यो स्टार्टमा राख्ने भने स्टार्टमा गर्दा पनि हुन्छ, यो स्टार्टमै जान्छ।
बिचमा आयो
यो जसरी यो चाहिँ थाहा चाहिँ हुनु पऱ्यो कहाँबाट चाहिँ के हुन्छ भनेर।
यस्तै ठिक हुन्छ।
अनि यो हाम्रो कन्टेन्टको काम सिद्धियो। माथि जानु त, अब स्टाइलमा जाउँ।
स्टाइल
अब स्टाइलमा गएर हामीलाई अब के गर्नु पऱ्यो, ब्याकग्राउन्ड राख्नु पऱ्यो होइन। यो ब्याकग्राउन्ड टाइपमा यहाँनिर क्लासिक छ नि, यो ब्रस आइकन, त्यहाँ क्लिक गर्नु।
यो
अनि यहाँ कलरमा सिलेक्सन गर्ने एउटा कलर,
ब्याकग्राउन्ड कलर
ल एउटा कलर जुन राख्ने हुन्छ ल राख्नु।
देखिएन।
ब्याकग्राउन्डमा फेरि जे जे राखे नि हुन्छ है, त्यहाँ सबै चेक गर्नु। इमेज राखे नि हुन्छ, भिडियो राखे नि हुन्छ होइन।
ब्याकग्राउन्डमा।
होइन, पहिला त्यो गर्नलाई चाहिँ पहिला अहिले त एडिट बटन भन्ने अप्सनमा छौँ हामी। एडिट बटनमा होइन, हामी त सिक्स डटमा जानुपर्छ।
ए हो,
सिक्स डट भने एडिट कन्टेनर हो।
यसमा।
एडिट कन्टेनरको पनि ब्याकग्राउन्डमा यहाँ छ नि, भिडियो राख्न मिल्यो अनि इमेज राख्न मिल्यो, यो सबै राखेर हेर्नु।
ए, भिडियो राख्ने हो, भिडियो छैन। ब्याकग्राउन्डमा भिडियो चलिरहेको बनाउन पनि पाइयो त्यसो भए।
पाइयो पाइयो।
यो ग्रेडियन्ट राख्न पनि पाइयो, ठिक छ होला। यो इमेज राख्न पाइयो, ठिक छ।
स्लाइड सो त्यो पनि राख्न पाइयो इमेज।
कलर, लोकेसन भनेको टाइप लिनियर।
लोकेसन चाहिँ कसरी कसरी आउँछ भने यो ऊ राख्दाखेरि
लोकेसन, स्क्रोलिङ इफेक्ट।
त्यो ग्रेडियन्ट कलर राख्दाखेरि चाहिँ आउँछ यसरी।
अनि यो एङ्गल भनेको
एङ्गल कुन एङ्गलको राख्ने, 90 degree, 180 degree, 30 degree, 40 degree, त्यही अनुसारले त्यो कलर चेन्ज हुँदै जान्छ नि त। यो ग्रेडियन्ट कलर राखेर हो।
स्क्रोलिङ इफेक्ट भनेको,
यो स्क्रोलिङ इफेक्ट भनेको चाहिँ स्क्रोल गर्दाखेरि कस्तो इफेक्ट राख्ने भनेर, यो माउस स्क्रोल गर्दाखेरि
स्क्रोलिङ इफेक्ट भनेको के हुन्छ यो अन गऱ्यो भने? Vertical scroll, horizontal scroll, transparency,
यो सबै मिलाउनु पर्छ। त्यो एउटा एउटा गरी हेरेपछि मात्रै देखिन्छ यो नर्मल कलरमा। पेन्सिल आइकनमा क्लिक गरेर त्यहाँ सेटिङ मिलाउने अनि
transparency, vertical scroll यताउति यसरी लैजाँदाखेरि भनेको तल लाँदा के हो नि भन्ने कुरो हो। डाइरेक्सन अप डाउन के हो भने
अप डाउन अनि स्पिड कतिको गर्ने, भ्यू पोर्ट के। यो इफेक्ट चाहिँ अब यो पब्लिस गरेर हेरेपछि अनि त्यहाँ देखिएला। यो ग्रेडियन्ट छ अहिले खोइ देखिँदै देखिँदैन यसमा।
पछि चेक भइरहेको होइन। स्क्रोलिङ इफेक्ट अनि इफेक्ट रिलेटिभ टु भनेको
डिफल्ट छ। अब त्यसमा छ नि अप्सनहरू भ्यू पोर्ट, इन्टायर इमेज।
भ्यू पोर्ट के हो यो भनेको?
यो चाहिँ के भनेदेखि हामीले ग्रेडियन्ट सिलेक्सन गरे भएर त्यही अनुसारको हुने कि डिफल्ट हुने कि भनेर हो। माउस इफेक्ट, माउस अनुसारको इफेक्ट पनि हुन्छ।
माउस इफेक्ट।
माउस ट्र्याक, माउस यहाँ तल अप्सन आउँछ।
अनि यही एउटा चाहिँ अपोजिट भन्ने
डाइरेक्सन अपोजिट गर्ने कि डाइरेक्ट गर्ने कि स्पिड कति स्लो गर्ने कि फास्ट गर्ने कि, यहाँ अप्सन हुन्छ।
के डाइरेक्ट।
यो चाहिँ मेन गरी चाहिँ यो एनिमेसनको लागि हुन्छ कि इफेक्ट दिनलाई।
एनिमेसनहरू युज गर्न मिल्दैन यिनमा, पछि उसो साइटहरू गराउँदा
मोसन हजुर हजुर मोसन दिनलाई चाहिँ युज हुन्छ यो खासै। वेबसाइटमा त त्यति युज हुँदैन, त्यो कहिलेकाहीँ युज हुन्छ खासै, यिनीहरू त त्यति धेरै युज हुँदैन।
हो भयो।
अब यो भयो, या यसलाई पब्लिस गरिदिने। अब यो त हाम्रो ठुलो कन्टेनरको ब्याकग्राउन्ड चेन्ज गऱ्यौँ होइन। अब हाम्रो यो बक्सलाई या त दुईवटा कन्टेनर ल्याएको छौँ नि हामीले, इमेजको छुट्टै यताको छुट्टै, त्यसको पनि छुट्टै ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो भने त्यही बक्स आइकनमा जाने, लेफ्ट साइड,
यो बक्सामा
त्यता यतापट्टि लेफ्ट साइडकोमा गर्नु, हेलो लेखाएको छ नि, त्यसको बक्स आइकनमा जाने,
ए
क्लिक गर्नु त्यसमा। यसमा नि अब त्यही स्टाइलमा जाने अनि ब्याकग्राउन्डमा गएर चेन्ज गरिदिने ब्याकग्राउन्डमा। यहाँ क्लासिक छ नि, यहाँ क्लासिक त्यसले चाहिँ नर्मल कलर आउँछ होला। यहाँबाट चेन्ज गर्नु
यो त भयो, भयङ्कर भयो, के भयो,
भयो।
ठिक थियो बरु। ठिक छ, यसरी चेन्ज गर्न दिन्छ।
अब यसमा पनि इमेज राख्न मिल्यो,
राख्न मिल्यो। अब स्लाइड स्क्रिन, बोर्डर सुगर गर्नु
बोर्डर पनि राख्न मिल्यो।
ब्याकग्राउन्ड ओभरले यो भनेको के हो?
यो पनि सेम हो ब्याकग्राउन्ड।
सेप डिभाइडर, टप बटम के भन्नु
यहाँ टाइपमा, यहाँ टाइपमा सिलेक्सन गर्ने,
कर्भ के यस्तो हो।
कर्भ यो माथिको स्टाइलिङ देखियो नि, यही हो
स्टाइलिङको कलर पनि आउँछ होला के आउन्न?
स्टाइलिङको। त्यहाँ कलर सेलेक्सन गर्नु
यस्तो हुँदो रहेछ, यस्तो हेलो, ठिक छ। बटम टप बटम बटमतिर नि दिन मिल्यो।
बटममा नै मिल्यो, टपमा नै मिल्यो, बटममा नै।
क्लाउड भनेको बादल, बादल पनि कलर हाल्न पर्यो, सेतो कलर छ। ल यस्तो यस्तो हुँदो रहेछ।
यहाँ डिजाइन दिन नै मिल्छ।
ठिक ठिक। एडभान्सहरू के हुन्छ, त्यति मार्जिनहरू मात्रै हुन्छ एडभान्समा। के हुँदो रहेछ?
एडभान्समा त्यो बोर्डर दिने, मार्जिन, प्याडिङ, अलाइन सेन्टर बनाउने।
सिएसएस क्लासेसहरू के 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 छन् यहाँ त।
अनि मोसन इफेक्ट्स भनेर चाहिँ एनिमेसन दिने।
के हुन्छ यहाँ, के छ यहाँभित्र?
त्यही अहिलेको scrolling effect, mouse effect, sticky, non sticky यो बनाउने। यो इन्ट्रान्स एनिमेसन, यो एनिमेसनको लागि युज हुन्छ, फेड इन फेड आउट।
यो यसलाई हेलोलाई हान्ने हो भने लेफ्टतिर आइज भन्ने लेफ्टतिर आउँछ होला होइन?
त्यसलाई एनिमेसन दिने त्यसरी पेन्सिल आइकन बनाएर
ल त्यसलाई चेक गरौँ है। हेलो ट्रान्समा हुँदैन त,
इफेक्ट दिएन,
खै केही नि गरेन है।
इन्ट्रान्समा हुन्छ। यो पब्लिस गरेर यो प्रिभ्यू चेन्जेस गर्नु त त्यो बेला देखिन्छ। एउटा इफेक्ट राख्नु न जुमदाखेरि। पब्लिस गर्नु अनि प्रिभ्यू गर्ने, पब्लिस गर्ने अनि प्रिभ्यू चेन्जेस गर्ने।
प्रिभ्यू हेर्ने
इन्ट्रान्स आयो हजुर।
आएको थियो, सर्ट आएको थियो, स्वाट्टै आयो।
ए, मैले त देखिनँ नि त।
उत्तिखेरै आयो कि तुरुन्तै।
ए ठिक छ।
खै त्यसको ब्याकग्राउन्ड कलर त हराएछ।
रिफ्रेस गर्नु त।
देखिएको एक लट देखिएको थियो, झ्यास जान्छ अब त्यो यस्तो झ्याप्प भएर झ्याप्प हरायो।
ए, यसमा त्यो बसेछ क्या इफेक्ट हो। अघि हामीले के के इफेक्टहरू राखेको थियो होइन?
मैले राख्नु खोजेको थिएँ कि त्यो त्यसमा आउँछ क्या हो।
माउस इफेक्ट, स्क्रोलिङ इफेक्ट होइन? त्यो इफेक्टले काम गर्यो।
यहाँ त ठिकठाक थियो, त्यहाँ गएपछि यहाँ चाहिँ रिफ्रेस गर्दा झ्याप्प देखिन्छ कि।
त्यही त हामीले त्यो अघि इफेक्टहरू राखेको थियो होइन, त्यो इफेक्टले काम गर्यो कि।
राम्रो भएन कि होइन। यो सानो यो ठ्याक्कै यसको साइजमा आउनुपर्ने यो कन्टेनर यो यसैको एक पोइन्टमा
रिफ्रेस गर्नु त त्यो फेरि के आउँछ, त्यही आउँछ होला। त्यो इफेक्टले काम गरेको। यो ठिक छ।
यो यसको साइज बढ्दैन, अलि यहीँसम्म लाने हो, यहाँसम्म।
यसको साइज बढ्छ।
यसको कन्टेनर
एडिट पेजमा जानु त, माथि गएर एडिट पेजमा जानु त। एडिट विथ एलिमेन्टर।
यहाँ त राम्रै आहा, उता फेरि झ्याप्प भयो।
यहाँ त खासै खोइ साइज बढाउने ठाउँ नै छैन त।
यहाँ हो यो हो के अरे, यहाँनिर देखियो, उता फेरि उता सो हुँदाखेरि यस्तो
यो ठिक छ, यो ठिकै छ। अब हामीले अर्को प्र्याक्टिस गर्नु। यो भोलि चाहिँ यो इफेक्टहरू केही नराखिकन नर्मल हिसाबले डिजाइन गर्नु न, त्यसरी देखिन्छ। अब यहाँ तलमा जाउँ, अब डाउन जानु त, कर्सरलाई डाउन गर्नु त, अर्को डिजाइन गरौँ।
जस्तो यो
फेरि यो यहाँ ड्र्याग विजेट हेयर छ नि, यसलाई प्लस साइनमा क्लिक गर्नु।
यसै हो
अनि त्यसपछि अब हाम्रो स्याम्पल वेबसाइटको अनुसार अब राइट साइडमा चाहिँ टेक्स्ट छ, लेफ्ट साइडमा इमेज छ।
यही
त्यही लिने।
अनि जस्तै यो
ल यसरी नै अघि हामीले गरे जसरी नै ल गर्नु त। ल राइट साइडमा चाहिँ टेक्स्ट हुन्छ, लेफ्ट साइड अपोजिट हुन्छ है। यसमा चाहिँ लेफ्ट साइडमा टेक्स्ट छ, त्यसरी माथि गरे जसरी गर्नु त। ल सर लार
सेम यही बनाउनु पर्यो, सेम
त्यही सेम त्यही हो, तर अपोजिट। इमेज चाहिँ यो लेफ्ट साइडमा राख्नु पऱ्यो।
यता राख्नु पर्यो होइन।
सेम त्यही बनाउनुहोस् त। अनि अर्को सिकाउँछु, अनि त्यसपछि भोलि गर्नुपर्छ।
यहाँ चाहिँ यता राखौँ, टेक्स्ट चाहिँ यता राख्नु, फेरि टेक्स्ट चाहियो, एउटा बटन चाहियो,
अब यसलाई पब्लिस गरिदिनुहोस्, यसमा ठिक छ ल। यसमा अब अरू कन्फ्युजन भयो भने चाहिँ यो गरौँला। अब अहिलेलाई तपाईँलाई यो आयो ल। अब एउटा नयाँ स्किल्स सिकौँ। अनि अब फेरि तल एउटा कन्टेनर लिनु त। अब चाहिँ हामीले यसमा my skills भनेर चाहिँ यो गरौँ भनेपछि अब त्यो लिनु ल,
कुनवाला?
सिङ्गलवाला लिनु न।
यो
सिङ्गलवाला होइन, डबलवालै लिनु न, दुइटा यहाँ के बनाएको छ भनेदेखि दुइटा छ, दुइटै लिनु। अनि यहाँ एड इलिमेन्टमा गएर प्रोग्रेस बार भनेर सर्च गर्नु विजेटमा, सर्च विजेटमा प्रोग्रेस बार, त्यसलाई ड्र्याग एन्ड ड्रप गर्ने।
प्रोग्रेस बार
त्यसलाई चाहिँ राइट क्लिक गरेर डिलिट गरिदिनु। यो अगाडिको कन्टेनरमा ल्याएर राख्नु है प्रोग्रेस बार।
यो वाला यसमा
त्यसमा अब यसमा चाहिँ यो प्रोग्रेस बारमा चाहिँ आफ्नो स्किलहरू राख्ने। सपोज अब यहाँ के के छ, web development, video editing, WordPress, Photoshop, HTML, CSS, JavaScript होइन, लारावेल, अब के के छ सबै राख्नु त त्यो स्किल्सहरू।
यो
अब
कहाँनिर राख्ने यसलाई?
यो माई स्किल्सलाई चाहिँ यसमा नराख्ने, my skills pencil आइकनमा क्लिक गर्ने।
पेन्सिलमा
यो my skill भनेको ठाउँमा चाहिँ वेब डेभलपमेन्ट भनेर राख्नु ल। लेफ्ट साइडमा गएर यो माई स्किल्सलाई चाहिँ हेडिङ बनाउने, हामी
my scale यतिकै राख्ने।
लाई हेडिङ बनाउने है। पहिला हेडिङ, टी हेडिङ। यहाँ अर्को एउटा कन्टेनर लिनु त माथि, यहाँ प्लसमा, यहाँ प्लस छ नि, प्लस यो my skills यहाँ प्लस छ नि, 6 डटभन्दा यता यसमा क्लिक गर्नु त। त्यहाँ क्लिक गर्नु, क्लिक गर्नु त। अब यो एड एलिमेन्टमा जानु, फेरि ड्र्याग विजेट हेर्नु। यो ड्र्याग विजेटमा गएर सिङ्गल कोलम लिनु त एउटा, यसमा my skill भनेर राख्नु पऱ्यो। टी हेडिङ ल्याएर राख्दै हुन्छ ल। त्यही माथि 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 माथिल्लो माथिल्लो त्यहाँ
यहाँ यहाँ राखिदिने।
राखिदिने। यहाँ अब यो यहाँ यो हेडिङ टेक्स्ट भन्ने ठाउँमा अब यसमा चाहिँ यो छ नि, यसमा चाहिँ my skills भनेर टाइप गर्नु। ल my skills भइहाल्यो है। अनि त्यसपछि अब तल पेन्सिल आइकनमा जाने, अनि त्यसपछि यो my skills भनेको ठाउँमा अब वेब डेभलपमेन्ट भनेर लेख्नु।
डेभलपमेन्ट।
अनि त्यसपछि टाइटल HTML tag span ठिक छ, डिस्प्ले टाइटल सो यस। अब पर्सेन्टेज कति राख्ने तपाईँको, अब सपोज 90 राख्ने यसमा पर्सेन्टेज।
ल।
यो बढ्यो होइन त। अनि अब तल आउनु ल। अनि इनर टेक्स्ट भन्ने ठाउँमा चाहिँ यो वेब डिजाइनर भनेको छ, अब यो चाहिँ नराख्ने, यो हटाइदिनु,
के गर्ने यहाँ खालि?
ब्याक स्पेस गरिदिनु, डिलिट हुन्छ यो, डिलिट गरिदिनु यसलाई। यसमा पर्सेन्टेज मात्रै राख्ने हामी। अनि त्यसपछि अब हामीलाई यसको कलर चेन्ज गर्नु पऱ्यो भने चाहिँ अब हामी केमा जानुपर्छ, स्टाइलिङमा होइन, माथि गएर स्टाइलिङमा जानु।
स्टाइलमा।
ल कलर चेन्ज गरिदिनु, कलर चेन्ज भयो ल, यही कलर ठिक छ ल, यो कलर चेन्ज भयो। अब यो पेन्सिल आइकनको यो भन्दा यतापट्टिको थोरै स्पेसको कलर छ नि, ब्याकग्राउन्ड कलर, त्यो पनि चेन्ज गर्न मिल्छ।
अनि
ब्याकग्राउन्ड कलरबाट चेन्ज गर्न मिल्छ।
यो थोरै यहाँ एउटा भयो होइन, अरू अरू ल्याउनु कसरी फेरि?
पहिला यसको सेटिङ मिलाउने अनि अरू ल्याउनुपर्छ। पहिला यहाँ यो ठिक छ यो, अब अरू केही गर्नु परेन होइन त।
परेन।
अब केही गर्नु नपर्ने भएपछि यसको यो बक्स आइकनमा राइट क्लिक गर्ने अनि डुप्लिकेट गर्ने। बक्स आइकनमा है, यहाँ बक्स आइकनमा राइट क्लिक, त्यसमा राइट क्लिक गर्ने अनि डुप्लिकेट गर्ने।
बक्स योमा डुप्लिकेट यतापट्टि आयो,
उतापट्टि आयो होइन, त्यता भन्दा नि मुनिरी चाहिँ आउनु पर्थ्यो कि हामीले कुन चाहिँ कोलुममा सेलेक्सन गरेका थियौँ अघि।
यतै हो, यता तलतिर
अब त्यतापट्टि आयो भनेपछि राइट क्लिक गरेर पेस्ट गर्नु त यो अगाडिकोलाई,
राइट क्लिक यसलाई
अगाडिकोमा यो बक्स आइकनमा राइट क्लिक गर्ने अनि पेस्ट गर्ने।
पेस्ट अप्सन नै डिसेबल छ,
होइन, पहिला राइट क्लिक गरेर कपी गरेर पेस्ट गर्नु पर्ने
कपी भयो,
पेस्ट
यता आयो, यो किन यता आएछ,
पेस्ट त भएन होइन, त्यसमा नि राइट क्लिक गर्नु।
फाल्दै मैले
अनि त्यसपछि अब यसमा चाहिँ यो वेब डेभलपमेन्ट भनेर चाहिँ चेन्ज गर्दै भइहाल्यो।
प्रोग्रामिङ लेख्नु क्या
अब ग्राफिक डिजाइनिङ टाइप गर्नु न स्किल्स। अब अर्को स्किल्स चाहियो भने फेरि यसलाई कपी गरेर पेस्ट गर्ने, अनि अर्को स्किल राख्नु मिलिहाल्यो।
हटाइदिने, कपी गरिदिने। ल यसको नि यो बिचको ग्यापहरू बनाउनु मार्जिन घटाउनु होला कि
स्टाइलिङ गरेर मिल्यो नि ग्यापहरू।
यहाँ बिचमा दुइटामा ग्याप गर्ने, अलिक माथि लानु पऱ्यो।
उतै हाइट छ नि, हाइट त्यसो गरेर मिल्यो।
हाइट यो त त्यो पर्सेन्टेजवाला हाइट गर्दो रहेछ।
हामीलाई के को हाइट चाहियो?
यो ग्याप
टाइटलको टाइटल स्टाइलमा गरेर जानु पऱ्यो। त्यसको त्यो टाइटल स्टाइल छ नि,
यो
यहाँ लेफ्ट साइडमा टाइटल स्टाइल भनेर छ नि, अलिक तल आउनु त।
टाइटल स्टाइलमा खासै धेरै अप्सन छैन।
प्रोग्रेस बारको चाहिँ फेरि साइज बिग्रियो।
यता माथितिर गएन कि यता अलि यो बिचको ग्याप माथि गयो भने सँगसँगै
ए त्यसको लागि त यो पेन्सिल आइकनमा जाने,
पाउन खोज्यो,
अनि टपको मार्जिन बढाइदिनु न पहिला लिङ्क खोलेर।
तल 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 गयो, हटाइदिनु,
यो सबैमा गर्ने उही नै हो।
यसरी हटाइदिएपछि ठिक भयो।
यो प्रोग्रेस बारको बुझ्नु भयो नि तपाईँले कसरी गर्ने भनेर। ल यो यसरी ल अब यो हामीले के के सिक्यौँ, यो हामीले राइट लेफ्टमा राख्ने, यो गर्ने, यो कलरिङहरू स्टाइलिङहरू यो सिक्यौँ।
कपी गर्दै पेस्ट गर्दै
ल एकचोटि यो हेरेर प्र्याक्टिस गर्नुहोस्। अब भोलि कन्फ्युजन हुनु भने अब भोलि हेरौँला। अब यसमा पर्फेक्ट हुनुभयो भने हामी अरू नयाँ कुराहरू सिक्छौँ।
हुन्छ।
ल आजलाई चाहिँ अब यति नै गरौँ है त।
ल।
ल, यति चाहिँ यो प्र्याक्टिस गरेर आउनु होला।
हुन्छ।
हजुर, हस् त, गुड नाइट।